गरी बजेटको तात्तातो बहस छ र यहाँ आयोजक साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। र खुसीको कुरो के भने सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सरप्राइज दिएँ जस्तो लाग्थ्यो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। भन्दा यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनुपर्ने, विरोध त आउँछ किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, केही अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने त, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ। म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ। हाम्रो तथ्य कहिलेकाहीँ नमिल्न पनि सक्छ, हाम्रो विश्लेषणहरू सबै 100% सही नहुन सक्छ, अथवा अहिलेको अवस्थालाई बुझ्नेमा कि हामी अहिले मञ्चमा भएर हेर्ने साथीहरूलाई तपाईँहरूलाई फ्लोरमा देखिराखेका हुन्छन्, फ्लोरका साथीहरूले हामीलाई मञ्चमा देखिराख्नु भएको हुन्छ। यो आफ्नो ठाउँमा सही हुन्छौँ, तर मञ्चमा बस्नुको अप्ठ्यारो र फ्लोरमा बस्नुको अप्ठ्यारो फरक हुन्छ। मञ्चमा बस्ने साथीहरूले विभिन्न प्रश्न उठाइरहेको छ, सबैले बोल्न सोचेका कुरा अघि नै सकिसकेका हुन्छ, एउटा मुड बनाएर आएको हुन्छ र त्यहाँ विभिन्न प्रश्नहरू उठ्दै गर्दा चाहिँ मुडहरू पनि चेन्ज भइरहेको हुन्छ कि के बोल्ने के नबोल्ने, केसको जवाफ, के को जवाफ दिने के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेको छ। तपाईँहरूलाई सुन्दाको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्, तथ्यहरू पनि आउँछन्। त्यसो गर्दा चाहिँ अवस्थितिले, मान्छेको बसाइले, मान्छेको पोजिसनले हेराइहरू अलिअलि फरक हुन सक्छन्। त्यस अर्थमा चाहिँ यो 100% चाहिँ एउटै हेराइ हुन सक्छ, हुनुपर्छ भन्ने पनि हुँदैन, अन्तर्क्रिया भइराख्नुपर्छ। त्यस अर्थमा चाहिँ जति पनि कुराहरू उठेका छन् बजेट प्रस्तुतिपछि यसलाई मूल रूपमा सकारात्मक प्रतिक्रियाहरू आएको छ। म यसमा सबै क्षेत्रका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु, किनभने यो चाहिँ प्रस्तुत सरकारले गरे पनि, सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गरे पनि यो सबै मन्त्रालयहरूको मेहनत हुन्छ। यसमा संसदमा काफी छलफल भएको छ कि विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकतामा सबै सोच, प्रवृत्ति, दृष्टिकोणहरूको अभिव्यक्ति त्यहाँ हाउसमा भएको हुन्छ, त्यसको प्रभाव हामीलाई हुन्छ। त्यसपछिका यो प्री बजेट डिस्कसनहरूमा यस्तै विशाल ठुल्ठुला अन्तर्क्रिया यही हलमा पनि एउटा भएको थियो, ऱ्याडिसनमा भइरहेको थियो, सोल्टीमा भइरहेको थियो, यसका सबै प्रभाव हामीलाई हुन्छ नै। त्यसै गरी वस्तुगत क्षेत्रहरू छन्, छाता सङ्गठनहरू छन्, विज्ञहरू छन्, सबैसँग छलफल, त्यसका प्रभाव हामीलाई परिरहेको हुन्छ र त्यो सबै प्रभावले हाम्रो नेपालको अहिलेको अर्थतन्त्रको यथार्थ स्थिति हामीलाई त्यहाँ चाहिँ ग्रहण गर्ने, अनुभूत गर्ने एउटा चाहिँ परिवेश बनिरहेको हुन्छ र त्यसलाई सिस्टमले फेरि हामी त्यसलाई चाहिँ प्रोसेसिङ गरिरहेको हुन्छ। हामी एक्लै अर्थमन्त्रीको सोचले मात्रै काम गर्दैन, त्यो व्यक्त हुँदा अर्थमन्त्री मात्रै व्यक्त हुन्छ। यो चाहिँ सबैको योगदान यसमा हुन्छ, आलोचनात्मक योगदान हुन्छ, सकारात्मक सुझावको योगदान हुन्छ, खबरदारीका योगदान हुन्छ र अन्ततः चाहिँ यो रूपमा यो बजेट प्रस्तुत हुन्छ। त्यस अर्थमा यसमा मैले एक्लै यसको हिस्सेदारी लिन पनि मिल्दैन। म एक्लैले राम्रो गरेँ भन्ने होइन कि हामी सबैले आफ्ना सुझाव, अन्तर्क्रिया, खबरदारीहरू वस्तुगत रूपले गरेछौँ भन्ने कुराको यो प्रमाणको रूपमा मैले यो बजेटको समर्थन र स्वीकार्यतालाई मैले लिएको छु। खास गरी हामी संसदमा यो प्रस्तुत हुन्छ कि हुँदैन, धेरैले के भन्दै थियो, सरकारले संसद छल्न खोज्यो, अध्यादेश मार्फत आउँदैछ, आफू खुसी गर्न खोज्दैछ, संसद छल्ने बित्तिकै त जे ल्याए पनि हुन्छ, जिम्मेवार हुनु पर्दैन भन्ने जस्ता खबरदारीहरू थिए, प्रश्नहरू उठिरहेका थिए एकातिर। र त्यसले पनि हामीलाई जसरी हुन्छ राजनीतिक समझदारी बनाएर संसदमै प्रस्तुत गर्नुपर्छ, किन यो सार्वभौम संसदलाई छलेर बाहिर प्रस्तुति गरेर स्वीकार्यता हुँदैन भन्ने कुरा हामीलाई थाहा थियो। प्रधानमन्त्रीले मेहनत गर्नुभयो।
हामी राजनीतिक नेताहरूले मेहनत गऱ्यौँ। अन्ततः हामी सत्तापक्ष प्रतिपक्ष संसदलाई खोल्न अथवा त्यहाँको अवरोध खोल्न सफल भयौँ। त्यसले पनि एउटा राम्रो मुड मनस्थिति सबै देशलाई यो दलहरू फेरि एक ठाउँ आए, कमसेकम राष्ट्रिय बजेटमा एक ठाउँ आए, जिम्मेवारी प्रस्तुत गरे सत्तापक्ष प्रतिपक्षले भन्ने एउटा मुड बन्यो भन्ने लाग्छ। किन सुन्नु अगाडिको प्रस्तुत गर्नु अगाडिको मुड पनि धेरै महत्त्वपूर्ण हुन्छ। सायद हाउसमा हल्ला गर्दै गर्ने मैले पढ्दै गरेको भए त्यो जति राम्रो ल्याएको भए पनि राम्रो हुन्थेन। त्यसैले यो परिवेश बन्यो, यो सबभन्दा ठुलो कुरा भयो। यो म सबै दलहरूलाई, प्रमुख प्रतिपक्षी दल लगायत म सबैलाई धन्यवाद आभार यही मञ्चबाट दिन चाहन्छु। त्यसै गरी प्रधानमन्त्रीको मेहनत यसमा लागेको छ। त्यसपछि हामीले सरोकारवाला साथीहरूलाई म अर्थमन्त्री आएदेखि नै लगातार भनिराखेको थिएँ कि मैले गर्ने कुरो भनेको तथ्यमा आधारित भएर हो। अहिले हामी त्यति धेरै सजिलो अवस्थामा छैनौँ कि आर्थिक शिथिलताको अवस्थामा छ, धेरै महत्त्वाकाङ्क्षी भएर हामी जान सक्दैनौँ। यथार्थपरक ढङ्गले हामी यथार्थको धरातलमा बसेरै गर्नुपर्छ। धेरै प्रयोग गर्ने हामीसँग छुट पनि छैन कि अलिकति कम्फोर्टेबल अवस्थामा यो पनि प्रयोग गरौँ, यो पनि प्रयोग गरौँ। केही छुटहरू हुन्छन् अवश्य पनि, प्रयोग गर्दा केही जोखिम पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यति धेरै प्रयोग गर्ने नयाँ ठाउँ नयाँ ढङ्गले जाने सक्ने अवस्था पनि थिएन नै। त्यो अवस्था मैले सुरुदेखि बताइ पनि राखेको थिएँ, त्यो अनुभूति मलाई थियो। र मैले सार्वजनिक मञ्चहरूमा हरेक कुरा पारदर्शी हुन्छ, सहभागितामूलक हुन्छ, तथ्यमा आधारित हुन्छ, संवाद गरेरै हुन्छ र त्यो बजेटपछि पनि म तपाईँहरूसँग फेरि सँगै एउटै मञ्चमा बसेर संवाद गर्न चाहन्छु भनेको थिएँ। म त्यही आधारलाई मेरो आफ्नो यो बजेट तर्जुमाको बलको रूपमा लिएको छु कि मेरो त्यो प्रतिबद्धता कि मैले सार्वजनिक जवाफ दिनुपर्छ। किन लोकतन्त्र भनेको जवाफदेही व्यवस्था पनि हो। मैले लेखेँ अब हिँडेँ, मैले बोलेँ अनि हिँडेँ, मैले प्रस्तुत गरेँ मानिदिनुपर्छ भन्ने होइन, स्वीकार्यता हुनुपर्छ। स्वीकार्यताको अगाडि के हुन्छ भने पर्याप्त स्वामित्व बोध हुनुपर्छ। निजी क्षेत्रलाई होला, मर्का त केही पर्छ नै, केही हामी करका दर हेरफेर गरेका छौँ, अलिअलि त पर्छ नै, तर के हो भने त्यसमा छलफल गर्दै बहस गर्दै सम्बन्धित क्षेत्र कतिसम्म जान सक्छ, कति चाहिँ हामीले चाहिँ राज्यलाई केही केही रिसोर्स जुटाउनै पर्छ। किनभने यतातिर हामीलाई औद्योगिक क्षेत्रहरूमा चाहिँ पूर्वाधार पुर्याउने विद्युतका होला, बाटोको होला, अन्य सूचना प्रविधिका होला भन्दा कहाँदेखि ल्याउँछ? मन्त्रीहरू प्रधानमन्त्री पकेटबाट खर्च गर्ने त होइन कि हामी निजी क्षेत्रलाई नै हामी अलिकति चाहिँ योगदान गर्न ट्याक्सको मार्फतबाट प्रेरित गर्ने नै हो। के असर पर्छ चलिराखेको वर्षभन्दा अलिकति योगदान गर्नै पर्ने हुन्छ, तर त्यसको लागि स्वीकार्यता कसरी हुन्छ भन्दा छलफल गरेर अन्तर्क्रिया गरेर हामी यो क्षेत्रहरूमा जान बाध्य छौँ। केही चाहिँ यो केही ठाउँहरू खोजिदिनुहोस् तपाईँहरूले नै भनेर पनि हामी छलफल गऱ्यौँ। हामी त्यसरी चाहिँ हामी आएका छौँ। त्यस अर्थमा यसको स्वीकार्यता बढेको हो। त्यसै गरी कति क्षेत्रहरू हामीले सैद्धान्तिक रूपले स्पष्ट गऱ्यौँ कि हामी हाम्रो आफ्नो उत्पादनलाई सुरक्षित संरक्षण गर्छौँ, हाम्रो उद्योगलाई संरक्षण गर्छौँ। त्यसको लागि कुन कुन क्षेत्रमा अलिअलि कम्प्रोमाइज गर्नु पर्यो, किन ट्रेडिङमा भएका साथीहरूले अलिकति फेरि त्यसमा कन्ट्रिब्युट गर्नै पर्छ कि आफ्नो उद्योग पनि चाहिँ संरक्षण गर्नुपर्ने, त्योसँग सम्बन्धित व्यापार गरिराखेका साथीहरूलाई अलिकति त नाफा त घट्छ नै। हामी आफ्नो कृषि उत्पादन या अन्य उत्पादन छन् त्यसलाई चाहिँ संरक्षण पनि गर्ने, अनि फेरि त्यही नै आयात गरी अथवा पैठारी गरिराखेका साथीहरूलाई पनि उत्तिकै न्याय हुन्छ हुँदैन, अलिअलि चाहिँ फरक पर्छ। तर हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि केही न केही आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, अलिअलि त्याग गर्नुपर्छ भन्ने कुरा हामीले एउटा सैद्धान्तिक धरातल बनाइसकेपछि सबै साथीहरूले स्वीकार्ने अवस्था बन्यो। होइन भने राज्यले भनिसकेपछि अर्थमन्त्रीले घोषणा गरेपछि मान्नै पर्ने हुन्छ, एकछिन विरोध गर्ने होला, जुलुस गर्ने होला, मान्नै पर्ने हुन्छ। तर त्यसरी हामी जबरजस्ती चाहिँ हामी गर्न चाहेनौँ, किनभने यो लोकतान्त्रिक व्यवस्था हो, दोहोरो संवाद हुन्छ, सरकारका बाध्यता छन्। हामीसँग चाहिँ यहाँहरूले भनिराख्नु भएको छ आन्तरिक ऋणको मात्रा बढेको बढेको छ, बाह्य ऋण बढिरहेको छ भन्दा स्रोत जुटाउनु हाम्रो विकल्प हो कि स्रोत अलिकति जुटाउन सक्यो भने ऋणको मात्रा बढ्छ। किन एउटा घर चलाउनु जस्तै त हो, एउटा घर र राष्ट्र त एउटा त्यही कुराको ठुलो रूप त हो। त्यसै घर हामी कसरी चलाउँछौँ, घरमा परिवारमा समझदारी गरेर अलिअलि खर्च कटौती गर्ने, छोरीको या छोराको खर्च कसरी अलिकति कटौती गर्ने, श्रीमान या श्रीमतीको अलिकति खर्च कसरी कटौती गर्ने र समग्रमा सबैले प्रयत्न गरेर अलिकति चाहिँ आय कसरी बढाउने र हामीले वस्तुगत खालको हाम्रो चाहिँ घर खर्च, घरको चाहिँ बजेटिङ कसरी गर्ने, खर्च व्यवस्थापन कसरी गर्ने र नयाँ क्षेत्रमा यो साल घर किन्ने कि कार किन्ने कि अर्को केही किन्ने कि के आवश्यकता कसरी पुरा गर्ने भन्ने जस्तै त हो। त्यसमा अलग्गै सरकारले या अर्थमन्त्रीले चमत्कार विषय गर्ने विषय होइन कि हामीले साझा विवेकबाटै हामी साझा क्षेत्रहरू पहिचान गर्ने, त्यसमा हामी आफ्नो ठाउँमा त केही न केही योगदान गर्ने विषय हामी त्यसरी लियौँ। त्यस अर्थमा हामी यस वर्ष आफ्नो चाहिँ उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारका हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ। तर फेरि अर्को के गर्यौँ भने अहिले सजिलो छैन कि कमभन्दा कम चाहिँ हामी क्षेत्रहरू चलाउनुपर्छ, जसले चाहिँ फेरि एउटा एक खालको चाहिँ व्यापारको लागि, उत्पादनका लागि, उद्यमको लागि कि नीतिगत अस्थिरता नहोस्, कि हामीलाई लाग्ने आरोप, राज्यलाई लाग्ने आरोप कि आफू खुसी चाहिँ नीतिहरू चलाइदिने, त्यसो नहोस् भनेर पनि हामी सतर्क थियौँ र हामी त्यो अनुसार नै यो चाहिँ आएको छ भन्ने नै मलाई लाग्छ। अर्को चाहिँ अघि चर्चा पनि भयो कि अब यो सबै कुराहरू हामी भन्दै आएका छौँ कि चाहिँ हामी संरचनागत समस्या नै छ हामीमा, कैयौँ कुरा चाहिँ हामी संरचनागत समस्याकै रूपमा चाहिँ हाम्रा खर्च क्षमताहरू निकै कम हुँदै गएका छन् भनेका छौँ। भन्दा त्यो कुराहरू एकातिर प्रस्तुत गर्ने, अर्कोतिर चाहिँ हामी त्यसलाई अब सुधार गर्नुपर्छ, किनभने सुधार सामान्य सुधारका ठाउँहरू धेरै छैनन्। व्यक्तिगत अर्थमन्त्रीको क्रियाशीलताले, लगनशीलताले, उसको प्रयत्नले अलिकति केही हेरफेर होला, तर चाहिँ आधारभूत रूपले हेरफेर हुँदैन। त्यसको लागि संरचनागत रूपले नै परिवर्तन गर्नुपर्छ कि हामीले खुला बजार अर्थतन्त्र, उदार अर्थतन्त्र अवलम्बन गऱ्यौँ, त्यसमा हामी निरन्तरता दिइरहेका छौँ, तर हाम्रो सन्दर्भको आज कहाँनिर फेरि हामी अझ चाहिँ त्यसलाई चाहिँ परिष्कार गर्नुपर्ने त्यो जरुरी छ हामीले हेर्न भन्यौँ। त्यसैले एउटा चाहिँ उच्च स्तरीय आयोग नै बनाऊ जहाँ सबै विचार, प्राइभेट सेक्टर विचार आओस्, विज्ञहरूको आओस्, सबै खालका सोचहरू त्यहाँ आउन्। जस्तै हामी संविधान बनाउँदा एउटा ठुलो अन्तर्क्रियाबाट एउटा साझा सोच बनायौँ, त्यस खालको सोच अर्थतन्त्रमा पनि बनोस् जसमा सरकार परिवर्तन भइरहेको छ, अर्थमन्त्री परिवर्तन भइरहेको छ, तर बृहत् सोचमा चाहिँ परिवर्तन नआओस् र हामी नयाँ चरणको आर्थिक सुधार गरौँ जहाँ साझा सोचबाट गरौँ भन्ने नै यहाँनिर छ। म मेरो एक्लै सोच, यो अहिलेको सरकारको एक्लै सोचबाट होइन, बृहत्तर अन्तर्क्रियाबाट एउटा सोच निर्माण गरौँ। त्यो कति साथीले हिजो मलाई प्रश्न पनि गर्नु, योजना आयोग के काम, अरू के काम, यहाँ त्यत्तिकै सरकारका निकायहरू विज्ञहरू के काम त, किन जागिर गरेर खाइरहेको छ, एउटा सोच पनि बनाउन नसक्ने भनेर बनाउन सकिन्छ, मै पनि बनाउन सक्छु एउटा सोच, मेरो आफ्नो सोच हुन्छ त्यो। त्यसै गरी योजना आयोगले बनाउन सक्छ, तर हामी योजना आयोग त अहिलेको सरकारको चाहिँ हेल्पिङ ह्यान्ड्सको रूपमा छ, थिङ्क ट्याङ्कको रूपमा छ। म एउटा निश्चित विचारबाट प्रभावित अर्थमन्त्री छु, प्रधानमन्त्री या मन्त्रीहरू हामी निश्चित विचारका छौँ भन्दा होल देशकै विचार त्यहाँ आओस्, सोचहरू आओस्, त्यहाँ फेरि निजी क्षेत्र त्यहाँ छुटिरहेको छ, त्यो सबै आओस् र एउटा साझा सोच बनोस् जसले हामी नयाँ चरणको रिफर्म गर्न सकोस्। त्यो हाम्रो आकाङ्क्षा हो, हाम्रो प्रतिबद्धता हो कि त्यो सबैले आत्मसात गर्ने खालको चाहिँ सोच बनिसकेपछि त्यो अब नयाँ चरणको रिफर्म हुन्छ कि हामी आर्थिक क्षेत्रहरूका यो हुन्छ, करका दायराहरू हुन्छ, अर्का हाम्रो प्राथमिक क्षेत्र यो हुन्छन् भनेर एक खालको साझा सोच बनाउन सकोस्। त्यो एउटा फेरि प्रोफेसनल खालको एउटा राजनीतिक नेतृत्व पनि हुन्छ, निजी क्षेत्र हुन्छ, साथै त्यहाँ प्रोफेसनल मान्छेहरू होस् जसले एउटा साझा सोच बनाउन सकोस्, आगामी दशकको लागि, आगामी केही वर्षहरूको लागि एउटा साझा धारणा होस्। त्यो नयाँ चरणको हामी आर्थिक रूपान्तरण या नयाँ चरणको आर्थिक सुधारको चरण हुनेछ भन्ने यहाँ हामी प्रस्तुत गरेका छौँ। यो वरिपरि नै सबै चिजहरू गरेका छौँ। अहिले तत्काल के गर्ने भन्दा हामी हाम्रो भू अवस्थिति छ, ठुला देशहरूको अर्थतन्त्र छ, तीव्र गतिमा विकास भइरहेका छिमेकीहरूको अर्थतन्त्र र हाम्रो अवस्थितिको आधारमा हाम्रा केही प्राथमिकताहरू निर्धारण गर्नुपर्छ भनेर हामी अहिले सरकारतर्फबाट प्रस्तुत गरेका छौँ। 5 प्राथमिकता क्षेत्र जसले हाम्रो रूपान्तरण सम्भव छ, अर्थतन्त्रको क्षेत्रमा सम्भव छ भनेका छौँ। कृषि आधारको रूपमा रहन्छ र चाहिँ IT एउटा उपरि एउटा लिडिङ रोलमा रहन्छ अहिलेको हाम्रो सन्दर्भमा। हामी औद्योगिक क्षेत्र, उत्पादनका क्षेत्रहरू, पर्यटन र चाहिँ ऊर्जा क्षेत्रहरू यसका सँगसँगैका चाहिँ सहयोगी क्षेत्र हुन्छन्। यो 5 क्षेत्रले हामी चाहिँ यो अहिलेको हाम्रो ग्रोथको चाहिँ लिड गर्छ भन्ने हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो क्षेत्रका नीतिहरूलाई हामी सजिलो गर्छौँ, यो क्षेत्रलाई हामी प्राथमिकता दिन्छौँ। राज्यको मूल निकायहरूले यो मूल सिद्धान्तलाई अथवा मूल प्राथमिकता, रूपान्तरणका प्राथमिकताका क्षेत्रहरूलाई सहयोग गर्ने गरी आफ्ना कामहरू अगाडि बढाउनुपर्छ भनेर हामी प्राथमिकीकरणहरू गरेका छौँ। त्यसो हुँदा यो ठिकै ठाउँमा हामी प्रस्तुत गरेका छौँ भन्ने लाग्छ। त्यसको लागि के गर्ने, पूर्वाधारहरू, आधारभूत पूर्वाधारहरू बनिसकेका छन्। 1,05,000 किलोमिटर बाटो हाम्रो सन्दर्भभन्दा झन्डै झन्डै सबै वडा कार्यालय 6,743 वडा केन्द्रहरूमा बाटो करिब पुगेको छ। करिब केही हिमाली क्षेत्रका दुर्गम ठाउँहरू बाँकी छन्, बाँकी वडा केन्द्रसम्म बाटो पुगेको छ। प्रारम्भिक पूर्वाधारभन्दा अब पूर्वाधार क्षेत्र गुणस्तरीय पूर्वाधारतिर जान सकेन भने फेरि पनि त्यो विस्तार गरिराखेर हुँदैन। त्यसै गरी हामीले चाहिँ 11, 10, 11, 12 लाखसम्म हामी पर्यटक पुर्याइसकेका छौँ। हाम्रो सन्दर्भमा अलिक गुणस्तरीय पर्यटक र अलिक गुणात्मक रूपले 16 लाख मात्रामा पनि र त्यसलाई गुणस्तरीय कसरी बनाउने केही क्षेत्रहरू। अहिले चाहिँ हामी झन्डै 1 खर्ब हाराहारीको अझ बढी हामी IT सेक्टरलाई चाहिँ हामी निर्यात उत्पादन निर्यात गरेका छौँ भने यसलाई एकदम फोकस गरेर यसो नयाँ क्षेत्र हो कि अब युवाहरू पनि यसमा आएको छ र यसमा प्रतिस्पर्धा पनि हामी गर्न सकिरहेका छौँ, सम्भव देखिरहेको छ। हाम्रो जनशक्ति जो उत्पादन छ, हाम्रो भू अवस्थिति जो छ, हाम्रो यसमा श्रम शक्ति अलि सस्तो छ अरूभन्दा तुलनात्मक रूपले, यो क्षेत्र चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ भनेर हामी थुप्रै सुविधाहरू खासमा काठमाडौँमा के ठाउँहरू नै हेरेका छौँ। वर्क स्टेसनहरू बनाउने, 3 वर्षलाई निःशुल्क वर्क सेन्टरहरू दिने, त्यसमा विद्युतको लागि, त्यसै गरी चाहिँ त्यो चाहिँ वर्क स्टेसन र अरू चाहिँ उच्च गतिका चाहिँ हामी इन्टरनेट सेवा लगायतका सुविधाहरू पहुँच पुर्याउने, जसले अहिले नै एउटा ल्यापटप लिएर म यहीँनिर काम गर्छु, सफ्टवेयर डेभलप गर्छु भन्दा एउटा वर्क स्टेसन दिन सकियोस्। त्यो केही ठाउँहरू नै हेरेका छौँ हामी। यो सामान्य भाषण होइन। हामी सञ्चार मन्त्रालय, सहरी विकास मन्त्रालयसँग कुरा गरेर सम्भव छ भन्दा सम्भव छ, अहिले सुरु गर्न सकिन्छ भन्दा चाहिँ बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रकै एउटा पार्टमा ठाउँ नै हेरेर त्यहाँ सम्भव छ भनेरै हामी यो सुरु गरेका छौँ। र हामी सामान्य भाषण गरेर भएन कि हामी वर्किङ लेभलमा, प्लानिङ लेभलमा, एक्सनको लेभलमै काम गरौँ भनेरै हामी केही सुरु गरेका छौँ। र प्राइभेट सेक्टरका साथीहरूले तपाईँ के सक्नुहुन्छ भन्दा हामीलाई यो कुरा सजिलो गरिदियो भने 5 वर्षमा हामीले के अरे आगामी 10 वर्षमा हामीले 30 खर्ब बराबरको हामी प्रडक्ट निर्यात गर्न सक्छौँ भन्ने उहाँहरूको आकाङ्क्षालाई सजिलो गर्न खोजेको हो। हाम्रो होइन यो चाहिँ। हामीले कागजमा मोटामोटी आफ्नो आकाङ्क्षा बेला बेला चाहिँ हामी निर्वाचनमा चाहिँ के अरे हामी घोषणापत्र जारी गरे जस्तो होइन, निजी क्षेत्रका साथीहरू जसले गरिराख्नु भएको छ त्यो साथीहरूसँग यसमा हामी चाहिँ हाम्रो यहीँ रहनुभएका साथीहरू उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, त्यसै गरी डायस्पोराका साथीहरू अमेरिका, युरोप, जापान, कोरिया थुप्रो ठाउँहरूमा साथीहरूले यो काम गरिराख्नु भएको छ। त्यसलाई जोडेर हाम्रो ब्रेन जो चाहिँ हाम्रो चाहिँ बाहिर गयो भनिरहेका छौँ, ब्रेन ड्रेन भयो भने चाहिँ ब्रेन गेन गर्ने यो माध्यम यहीँ आउनुहोस्। तपाईँ हामी आफ्नै अनुभवले पनि देखाउँछौँ, सबै गाउँबाट आयौँ धेरैजसो हामी गाउँमा हामीले अहिले गर्ने जस्तो यत्तिका साथी 300 तपाईँ आर्थिक पत्रकार हुनुहुन्छ, धेरैजसो एउटा जिल्लाबाट आउनुभएको छ भने आफ्नो ठाउँमा चाहिँ यो लेभलको पत्रकारिता गर्ने ठाउँ नभएर काठमाडौँ आउनुभयो अपर्च्युनिटी खोज्दै हामी आफ्नो ठाउँसँग जोडिराखेका छौँ कि छैन, आफ्नो ठाउँको जन्म ठाउँलाई केही गरेका छौँ कि छैनौँ भन्ने कुरा सायद चाहिँ कहीँ न कहीँ जस्तै हामी हाम्रो देशमै सबै साथीहरू अहिले रहन सक्ने नहुँदा बाहिर जानुभएको छ, त्यो नराम्रो कुरा होइन। त्यो थुप्रै स्किल सिकिराख्नु भएको छ, थुप्रै चाहिँ नलेजहरू त्यहाँ छ, त्यसलाई चाहिँ हाम्रो यहाँको चाहिँ आवश्यकतासँग जोड्न सकौँ, त्यो उपयुक्त ठाउँ भनेको IT sector हुन्छ भनेर नै यो क्षेत्रलाई हामी प्राथमिकता दिएको छ। म अर्थमन्त्री भइसकेपछि वर्ल्ड ब्याङ्क र आइएमएफको बैठकमा जाने क्रममा पनि अमेरिकामा पनि IT sector साथीहरूसँग मैले अन्तर्क्रिया गरेको थिएँ। सबै हेर्दा चाहिँ हामी यो ठाउँ जान सक्छौँ। मैले अरू मञ्चमा पनि भने हामी आफ्नो अवस्थिति अनुसारको आर्थिक योजना बनाउन सकेनौँ भने हामी अगाडि जान सक्दैनौँ। हाम्रो दुईटा छिमेकको मध्यमवर्ग बढेको बढेको छ, बाहिर निस्केको निस्केको छ, लाखमा होइन करोडमा। यो छिमेकमा किन आउँदैन, विवाह गर्न किन नआउने, बच्चा जन्माउन किन नआउने, मनोरञ्जनको लागि किन नआउने भन्ने यसलाई त्यस्ता गन्तव्यहरू विकास गरौँ भनेरै हामीले चाहिँ यो चाहिँ सोच विचार गरेर अलि छरिएर रहेका विचारहरूलाई हामी केन्द्रित गरेका हौँ। जनकपुरमा त्यत्रो आस्था छ, राम अयोध्या के अरे अयोध्यामा भर्खरै चाहिँ त्यहाँ चाहिँ अब मन्दिरको उद्घाटन भएको छ, प्राण प्रतिष्ठा भएको छ रामको। त्यहाँ चाहिँ यो वर्ष मात्रै, यसै वर्ष मात्रै 5 करोड पर्यटक आउँदैछन् भन्दा त्यसलाई चाहिँ हामी एउटा परिपथमा समेट्न सक्यौँ भने यसै वर्ष चाहिँ त्यहाँ उद्घाटनमा 5 करोड चाहिँ आन्तरिक पर्यटक त्यहाँ पुग्दैछन् र 16वटा चाहिँ 5 स्टार होटल यसै वर्ष सुरु भएको छ। एउटा आँकडा हो। त्यसलाई अलिकति मात्रै हामी जनकपुरसँग किन ल्याउन सक्दैनौँ? हाम्रो छिमेकको विकाससँग जोड्ने भनेको त्यो होइन, अन्तर आबद्धता गर्ने भनेको यो होइन। यसमा किन हिचकिचाउने हामी? हामीलाई बिजनेस गर्नु छ, पैसा कमाउनु छ। हामी अरू अरू थुप्रै सुरक्षाका अरू थुप्रै चुरा हाम्रा चाहिँ स्वार्थहरू के अरे सीमाहरू होला, त्यसमा हामी कहीँ प्रवेश गर्दैनौँ, तर हामी बिजनेसमा हामी काम गर्छौँ हामी चाहिँ भनेको हो। त्यसै गरी हामीसँग यस्ता सम्पदाहरू छन्, पशुपतिनाथ छ, के अरे लुम्बिनी छ, मुक्तिनाथ छ, हाम्रो चाहिँ हलेसी छ, यस्ता हाम्रो धार्मिक आस्था केन्द्र छ। दुनियाँले यसलाई केन्द्रको रूपमा मान्छ। त्यो ठाउँहरू हामी किन सेल गर्न सक्दैनौँ? सेल गर्न सक्नुपर्छ। राज्यले आफै नै ब्रान्डिङ गर्ने हो आफ्ना उत्पादनहरूलाई भन्ने हो। हामी त्यही कम्बोडियाको एउटा ठाउँ हामी लाखौँ लाख मान्छे पुगिरहेको छ नि त, खास केही छैन, प्राचीन केही चाहिँ मन्दिरका चाहिँ अवशेषहरू छ, सबै त्यहीँ पुग्छ त। कि हामी त अहिले जीवित छ, सबै हाम्रा सम्पदाहरू छन्, हाम्रा आफ्ना आस्था छन्, प्रतिबद्धता छन्, तर यसलाई आस्था पनि बचाउने हो, त्यसलाई विस्तार पनि गर्ने होला।
तर साथसाथै त्यसलाई चाहिँ आर्थिक रूपले त्यसलाई कसरी प्रवर्धन गर्ने त्यो आस्थालाई भन्दा गर्न सक्नुपर्छ भन्ने हो र त्यसलाई हामी सोच विचार गरेर यो हाम्रो अर्थतन्त्र सुधार गर्ने ठाउँ हुन सक्छ भनेर हो। हाम्रो ग्रामीण अर्थतन्त्र छ जहाँ गाँजा लगायतका चाहिँ खेती गरेर परम्परागत रूपले हाम्रा खेतीहरू चलिरहेको छ, त्यसलाई चाहिँ हामी चाहिँ औषधीय रूपमा त्यसलाई चाहिँ अलिकति अध्ययन गरौँ, त्यसलाई चाहिँ हामी चाहिँ कानुनी व्यवस्था गरौँ भनेर धेरैतिरको छलफल सुझावपछि गरेको छ। किन हाम्रो यथार्थ हाम्रो मध्य पहाडी क्षेत्रको चाहिँ अर्थतन्त्र हेर्नु हो भने जतिखेर गाँजा चाहिँ वैध थियो त्यतिखेर चाहिँ हाम्रो अर्थतन्त्र त्यहाँ भाइब्रेन्ट थियो, राम्रो थियो, गाउँमा मान्छे बस्थे। तर आज त्यहाँ के गरेर बस्ने त? सबै ठाउँतिर तपाईँ समस्या हुन्छ, बाँदरको समस्या हुन्छ, खेतीपाती पनि गर्न सकिँदैन, के गर्नुहुन्छ? त्यसमा त्यो ठाउँमा केही केही गरौँ भनेरै हो। त्यसको चाहिँ रेसाको उत्पादन छ, यहाँहरू प्राइभेट सेक्टर साथी हुन्छ, बाहिर यस्तो राम्रो माग छ, त्यसको चाहिँ त्यसको डाँसबाट कागज लगायतका अरू प्रडक्ट छ, त्यो 100% त्यो चाहिँ हाम्रो सबै चिजहरू चाहिँ कच्चा मालको रूपमा उत्पादनमा चाहिँ जान सक्ने चिज हामीले किन वैध नगर्ने त्यसलाई, त्यसमा चाहिँ हामी दुरुपयोग नहोस्, त्यसमा हामी सतर्क हुनैपर्छ। हाम्रा युवाहरू त्यसमा चाहिँ नबिग्रिन्, अरू चाहिँ मिसयुज नहोस्, त्यो कुरामा हामी सतर्कै हुनुपर्छ। तर चाहिँ हाम्रो ठुलो इकोनोमीको आधार हुनसक्छ भनेर नै सामान्य हेर्दा सामान्य जस्तो लाग्छ, तर ठुलो इकोनोमीको आधार हुनसक्छ भनेर हामी त्यो क्षेत्रहरू प्रस्तुत गरेका छौँ। अरू खास गरी हाइड्रो सेक्टर चाहिँ राम्रो छ, राम्रो गरिरहेको छ, प्राइभेट सेक्टर पनि त्यसमा गएको छ। अरू उद्योग र चाहिँ उत्पादनका क्षेत्रहरूलाई हामीले स्पष्ट रूपले के गरेका छौँ भने तयारी सामानभन्दा कच्चा अथवा र मेटेरियल एक स्टेप तल राख्छौँ, कति चाहिँ दुई स्टेप पनि छ, हामी एक स्टेप तल राख्छौँ भनेर सबै त्यो सैद्धान्तिक रूपमा त्यो निष्कर्षपछि नै सबै क्षेत्रहरूलाई त्यसरी हेरेका छौँ। कति ठाउँहरू ध्यान नपुगेको होला, त्यो कुरो चाहिँ आगामी दिनमा पनि त्यसलाई छलफलबाट परिमार्जन गर्दै जान सकिन्छ र त्यो कुरा हो। त्यसैले यो हामीले सार्वजनिक प्रतिबद्धता अनुसार नै ल्याएका छौँ। हामीले जति पनि करका दरहरू हेरफेर गरेका छौँ त्यसलाई 3 महले बनाएका छौँ। औचित्यता छ, सबै साथीहरूले चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, हामी प्रस्तुत गरेका छौँ, सार्वजनिक गरेका छौँ। त्यो कुराहरू हामी चाहिँ सार्वजनिक बहस गर्न तयार छौँ। किन यो लुकाएर गर्ने चिज होइन, ठिक छ, अङ्क चढाउने कुरा टेक्निकल कुरा होला, अन्तिम दिन गर्नुपर्ने होला कैयौँ चिजहरू, तर चाहिँ यसका जेनरल चाहिँ ऊ चाहिँ लाइनहरू चाहिँ छलफल हुन्छ, संसदमा पनि हुनुपर्छ भन्ने हो। यो ठाउँतिर जाउँ यसबाट, किनभने हामीलाई रिसोर्स चाहियो, यो प्रोजेक्ट गरौँ, त्यसमा रिसोर्स कहाँबाट ल्याउने, प्राइभेटमा जाइ विभिन्न डेभलपमेन्ट बन्ड जारी गर्ने कि वैदेशिक ऋण लिने कि आन्तरिक ऋण लिने कि या यो ठाउँमा अलिकति ट्याक्सहरू यो क्षेत्रहरूमा बढाएर यो ठाउँमा चाहिँ स्रोत जुटाउने कि भनेर जेनरल छलफल किन गर्नु नहुने? गर्न हुन्छ, गर्न हुन्छ, किनभने हामीले केही अरू अलग्गै केही चिज गर्नु छैन। हामी चाहिँ उद्योगिक व्यवसाय साथीले पनि एउटा फेयर कम्पिटिसन गरेर म चाहिँ यो क्षेत्रमा देशको सेवा गर्छु, आफ्नो उद्यम पनि गर्छु भन्ने प्रतिबद्धता छ। त्यो रहँदासम्म सरकारसँग डराउनु पर्दैन। सरकार पनि चाहिँ हामी निजी क्षेत्रहरूलाई म लेभल प्लेइङ फिल्ड दिन्छु, यसमा चाहिँ म कसै।